नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
सदा जय श्रीमद् भागवतम कक्षामा सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आजको श्लोक रहेको छ 3, 24, 36 रहेको छ। एतन्मे जन्म लोकेस्मि मुमुक्षूणां दुराशयत प्रसंख्यानाय तत्त्वानां सम्मताय आत्मदर्शने। प्रभुजीहरू।
एतन्मे जन्म लोकस्मि।
मे जन्म लोकस्मि सुना दुराशयात् प्रसंख्यानाय तत्त्वानां शब्दार्थान तात्पर्य भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की यस संसारमा मेरो प्राकट्य विशेष रूपले सांख्य दर्शनको प्रतिपादन गर्नको लागि भएको हो। यो दर्शन ती व्यक्तिहरूद्वारा आत्मसाक्षात्कारका लागि परम आस्वाद छ जो अनावश्यक भौतिक कामनाहरूको बन्धनबाट मुक्ति चाहन्छन्। तात्पर्य यस प्रकार छ। यहाँ दुराशया शब्द अत्यन्त महत्त्वपूर्ण छ। दूरको अर्थ विपत्ति या दुःख हो, आशयातको अर्थ हो आश्रयबाट। हामी बद्ध जीवहरूले भौतिक देहको आश्रय लिएका छौँ जुन कष्ट तथा दुःखै दुःखले भरिपूर्ण छ। मूर्ख मानिसहरू यस स्थितिलाई बुझ्न सक्दैन। यसैलाई अज्ञान वा मोह या मायाको छडी भनिन्छ। मानव समाजले गम्भीरतापूर्वक शरीर स्वत समाप्त दुखी जीवनको मूल हो, स्वयं समस्त दुखी जीवनको मूल हो भन्ने कुरा बुझ्नुपर्दछ। भनिएको छ कि आधुनिक सभ्यताले वैज्ञानिक ज्ञानमा त प्रगति गरिरहेको छ, तर यो वैज्ञानिक ज्ञान के हो, यो शरीर मात्रको लागि हो भन्ने कुरा उनीहरूले बुझेका हुँदैनन्। यसमा मानिसहरूले शरीरलाई जतिसुकै सुखमा किन नराखोस् त्यो नाशवान छ भन्ने कुरा ज्ञान हुँदैन। भगवद्गीतामा भनिएको छ अन्तवन्त ये देहा नित्ययुक्ता शरीरिणम, यी शरीरहरू नाशवान हुनु निश्चय छ। शरीरद्वारा शरीरभित्र जीवात्मा र आध्यात्मिक झिल्को छ भन्ने कुराको बोध हुन्छ। त्यो आत्मा अमर छ र शरीर अमर छैन। कार्य गर्नको लागि मानिसलाई शरीर चाहिन्छ, बिना शरीर बिना इन्द्रिय कुनै पनि कार्य हुँदैन। तर मानिसहरू यो कुरा जान्न इच्छुक छैनन् कि के शरीर अमर हुन सक्छ भन्ने कुरा। वास्तवमा तिनीहरू इन्द्रिय सुखको भोग गर्न सक्यौँ भनेर अमर शरीर चाहन्छन्, सक्छौँ भनेर अमर शरीर चाहन्छन्, तर यो भोग अमर हुँदैन। अत तिनीहरूको यस्तो वस्तुको अभाव महसुस भइरहन्छ जसलाई तिनीहरू निरन्तर भोग्न सकुन्, तर तिनीहरू यसलाई कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा जान्न सक्दैनन्। अतः यहाँ कपिलदेवद्वारा वर्णित सांख्य दर्शन तत्त्व नामको सांख्य दर्शन वास्तविक सत्यको ज्ञान प्रदान गर्नकै लागि तयार पारिएको छ। त्यसो भए त्यो वास्तविक सत्य के हो त? वास्तविक सत्य त्यो ज्ञान हो जसद्वारा समस्त दुःखहरूको मूल यो भौतिक शरीरबाट छुटकारा पाउन सकियोस्। यही कार्यको लागि भगवान कपिलको अवतार भएको हो। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नाम्ने नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। आजको श्लोक एकदम महत्त्वपूर्ण श्लोक छ जसमा चाहिँ प्रभुपादजीले भन्नुभएको छ कि यो सांख्य योगको दर्शन जुन कपिल देव जुन भगवान आउनुभयो उहाँले के को लागि गर्नुभएको भन्दा यो शरीरबाट मुक्ति प्राप्त गर्नको लागि र हामी भवधाम फर्कनको लागि उहाँले सांख्य दर्शनको प्रतिपादन गर्नुभएको हो भनेर स्वयं भगवान्ले पनि यहाँ भन्दै हुनुहुन्छ। प्रभुपादजीले नि तात्पर्यमा नि भन्दै हुनुहुन्छ कि दुराशयात शब्दको अर्थ दिनुभएको छ। दूरको अर्थ विपत्ति वा दुःख हो, आशयतको अर्थ हो आश्रयबाट। हामी दुराशयात भइरहेका छौँ किन भनेका छन् प्रभुपादजीले तात्पर्य भन्नुभएको छ, हामी भौतिक देहको आश्रयमा छौँ, हामी भौतिक शरीरभित्र बन्धनमा छौँ। हाम्रो सबभन्दा दुःख कष्टको शरीर भएको कारण यो दुःख कष्टको शरीरभित्र भइसकेपछि हामी दुःखी भएका हौँ। यो कारण भनेको प्रकृतिकै गुणको कारण हो भनेर प्रभुपादजीले यहाँ विशेष जोड दिनुभएको छ। र मूर्ख मानिसहरूले यो शरीरभित्र रहेको दुःख, शरीरमा रहेको दुःखलाई नै इन्द्रिय सुख ठान्दछन्। त्यसै कारण जो विद्वान व्यक्ति छ उसले जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, अर्थात् जन्म मृत्यु जरा व्याधि यो शरीरमा रहेको दुःखलाई उसले जान्दछ यो दुःख हो भनेर। तर मूर्खहरूले चाहिँ यहाँ भन्नुहुन्छ, मूर्खहरूले यसलाई इन्द्रिय सुख भनेर बुझ्दछन् र यिनीहरूलाई अज्ञानी भनिन्छ, जसलाई चाहिँ मोहको छडी, मायाको छडी, मायाको डन्डा भनिन्छ। त्यो डन्डाले चाहिँ उहाँलाई हिर्काइरहेको पनि थाहा हुँदैन हामीलाई। त्यसै कारण मान्छेहरू यति शरीरको यो जीव, मनुष्य जीवहरू भनिन्छ नि, यो भौतिक संसारलाई हेऱ्यो भने तपाईँको जलजा नौ लक्षानि ताम्र लक्ष विंशति किर्मय रुद्र सङ्ख्या पञ्चिनाम दश लक्षम तिमसाप लक्षानि पशु चतुर्लक्षानि मनुष्य। यसमा चाहिँ जलजा नौ नौ लाख प्रकारका जलमा बास गर्ने जीवहरू छन्। ताम्र लक्ष विंशति स्थलहरूमा 20 लाख बस्छन् र 30 लाख चाहिँ तिमसाप लक्षानि पशु भनिन्छ। 30 लाख लगभग 35%, 40%, 50% चाहिँ भनौँ न अब 4 लाख प्रकारका मनुष्य जीवहरू बस्छन् भने अरू 4 लाख बाहेक त 80 लाख प्रकारका सबै के छन्, किरा छन्, माछा छन् भने चाहिँ यो संसार कसको बाहुल्यता छ त भन्दा यो आवृतम चेतना भएका जन्तुहरूको, जुन चाहिँ सङ्कुचित चेतना भएका जीवहरूको आश्रयस्थल हो। किनकि यहाँ बहुसङ्ख्या कसको छ, जीवहरूको छ, जुन जीवहरू चाहिँ पशुहरू छन् होइन, कमिलाहरू छन्, यस्ता जीवहरूको आश्रयस्थल। किनकि 4 लाख प्रकारका मात्र छ, 80 लाखमा 84 लाखमा 4 लाख भनेको त धेरै कम हो, धेरै पर्सेन्ट हो। हामी चाहिँ अब किनभने जुन स्थान तपाईँ जानुहुन्छ नेपालमा धेरै अब हिन्दूहरू धेरै छन् भन्छ, हिन्दूको बाहुल्यता धेरै छ, अब हिन्दूहरू धेरै देखिन्छ, हिन्दू देश या के देश यसरी भनिन्छ। जुन देशमा मुस्लिम देशमा मुस्लिमको सङ्ख्या बेसी हुन्छ भने चाहिँ यो भौतिक संसारमा चाहिँ के को सङ्ख्या बेसी छ भन्दा यो पशुहरूको जीव, पशु जीवहरूको जो निम्न स्तरका जीवहरूको सङ्ख्या बेसी छ भने चाहिँ यो हाम्रो बस्ने स्थान छैन। हामी झुक्किएर उछिटिएर कहिलेकाहीँ अब हाम्रो गाउँमा कुखुरा चोर्थ्यो, कुखुरा चोर्दाखेरि उसलाई चाहिँ खोरमा थुन्या थियो क्या, बस्ने त घरमा हो तर उसलाई सजाय दिनको लागि खोरमा थुन्या थियो, अब बाख्राहरूसँगै राखिएको थियो एक दिन। त्यसरी नै हामीलाई पनि भगवान्ले चोर बदमास भनेर यो 84 लाखमा 80 लाख प्रकारका जीवहरू छन्, पशु जीवहरू छन्, उनीहरूको चाहिँ खोरमा राखेको छ। तर यो बुझ्दैन शरीर अविद्या जाल, शरीर अविद्याको जाल भन्ने कुरै बुझ्दैन। अविद्या भनेको अज्ञान हो, अन्धकार भनिन्छ, जसलाई अन्धकारसँग पनि तुलना गरिएको छ। शरीर कसरी अन्धकार भनियो, शरीरलाई किन अज्ञान भनियो त? शरीर यति राम्रो छ, शरीरले पढ्छ, शरीर हिँड्छ, शरीर कति राम्रो राम्रो काम गर्छ, कति कति ट्यालेन्ट साइन्टिस्टहरू यसैबाट शरीरलाई प्रयोग गरेर भइरहेका हुन्छन्, दिमागलाई प्रयोग गरेर भइरहेका छन्। किन उनीहरूलाई यो अज्ञान भनियो, शरीर अविद्याको जाल, अज्ञानको जाल, तमोगुणको जाल भनियो भन्दा हाम्रो साङ्ख्य योगको दर्शनमा कपिल देवले भन्नुभएको छ, अहङ्कार, जब अहङ्कार सतोगुणमा मिल्छ माइन्डको क्रिएसन हुन्छ, मन सतोगुण हुन्छ। जति भयो नि तपाईँले यदि रजोगुण र तमोगुणसँग टाढा रहनुहुन्छ भने मन स्वत सतोगुण हुन्छ, यसको स्वभाव सतोगुण छ। र अर्को working senses, knowledge acquiring senses, जसलाई चाहिँ पाँचवटा सेन्सेसहरू भनिन्छ, त्यो चाहिँ के छ भने यो पनि मन सतोगुणबाट आएको हो। अहङ्कार सतोगुणबाट मिल्ने बित्तिकै मन पनि उत्पत्ति हुन्छ र हाम्रो पाँचवटा जुन चाहिँ ज्ञानेन्द्रियहरू पनि जुन चाहिँ नलेज अक्वायरिङ सेन्सेस भन्छ, यो पनि जन्म हुन्छ। तर तमोगुणमा जब अहङ्कार मिल्छ त्यसपछि यो पञ्चमहाभूतको जन्म हुन्छ, जसबाट चाहिँ रजोगुणहरू फेरि के भन्छ वर्किङ सेन्सेसहरू। हाम्रो शरीर के छ, शरीर हात गोडा सबै चाहिँ हाम्रो चाहिँ तमोगुणबाट बनेको हो। अहङ्कार छ, साथै तमोगुण पनि मिक्स छ, अज्ञान छ। यो अज्ञानबाट बनेको हुनाले शरीर अविद्या यो जाल छ। किनकि यहाँभित्र यस्तो ठुलो जाल छ कि यो शरीरभित्रको जालमा हामी परिसकेपछि त्यहाँभित्र अब आत्मा परिरहेको छ। शरीर अविद्या जाल, जड इन्द्रिय त आएकालाई, यो इन्द्रियहरू जड छ, मूढ छ। जड भनेको जसको कुनै चेतनै छैन। हाम्रा इन्द्रियहरू जड इन्द्रिय, इन्द्रियहरूको हाम्रा इन्द्रियहरू यस्तो मूर्ख छन्, यस्तो जड छन्, जड इन्द्रिय ताए काल, जुन चाहिँ काल रूपमा लिएको छ इन्द्रियलाई, जसले चाहिँ हाम्रा इन्द्रियहरू कालको रूपमा किन लिएको भन्दा एउटा इन्द्रिय गडबड भयो भने हामी मर्छौँ, हामीलाई किन आँखालाई नियन्त्रण गरेन भने हाम्रो काल आउँछ, हामीलाई कानलाई नियन्त्रण गऱ्यो भने हामी कालमा जान्छौँ, हामी नराम्रो बाटोमा जान्छौँ। हाम्रा पाँचवटा इन्द्रियहरू चाहिँ कालको रूपमा लिएको छ कि जडेन्द्रिय ताहे काल। जसरी यसमा चाहिँ प्रभुपादजीले धेरै ठाउँ भन्नुहुन्छ कि प्रभुपादजीले के भन्नुहुन्छ भने जसरी उहाँले कानलाई नियन्त्रण गर्दा हरिणको मृत्यु हुन्छ, किनकि हरिणको मृगको चाहिँ कान एकदमै सक्रिय हुन्छ, हाई एक्टिभ हुन्छ, अरू सेन्सेस हुँदैन, कान चाहिँ एकदमै विशेष हुन्छ। जस्तै कुकुरको सुँघ्ने शक्ति विशेष हुन्छ होइन, हेर्ने शक्ति विशेष हुन्छ। त्यसरी हरिणले कानलाई, मृगले कानलाई नियन्त्रण गर्न नसक्छ, के सुन्नुपर्ने हो, यो आवाज कहाँबाट आइरहेको छ, यो सुन्नु हुँदैन भन्ने कुरा उसलाई ज्ञान हुँदैन, त्यसको पछि पछि जान्छ, सिकारीले उसलाई मारिरहन्छ। त्यसकारण नाकलाई नियन्त्रण गर्न नसक्दा भमरा भन्छ, जुन चाहिँ कमलको पुष्पमा चाहिँ त्यसको चाहिँ मह लिनको लागि बस्छ, दिनभरि बस्छ। दिनपछि त्यो यति मह खाँदा खाँदै त्यसको सुगन्धमा नसा हुन्छ, त्यसमा महमा पनि तपाईँले कहिलेकाहीँ एक गिलास मह खानुहोस्, तपाईँलाई नसा लाग्छ। त्यसरी नै त्यो स्विटनेसमा यति भुल्छ कि गुलियोमा भुल्यो भने जस्तै त्यो भमरा अब साँझ पर्यो भन्ने नै बिर्सिन्छ कि उसले। त्यसपछि साँझमा नि म ठिक छ, रात पनि बस्छु, भोलि बिहान फेरि फुल्छ, त्यहीँ चुस्छु भनेर बस्छ। त्यसपछि कमलको फुल त साँझमा के हुन्छ, हुन्छ, रातभरि उसले त्यो अक्सिजन पाउँदैन, के हुँदैन या केही हुँदैन, ऊ चाहिँ त्यो भित्रै मरिरहेको हुन्छ। भनेपछि नाकलाई नियन्त्रण नगर्दा भमरा पनि उसको डेथ हुन्छ। कान, नाक, छालालाई नियन्त्रण गर्न नसक्दा चाहिँ हात्तीहरू जान्छ, हात्तीको चाहिँ यो भाले हात्ती भन्छ, उसलाई चाहिँ खाडालमा हाल्नको लागि के गरिन्छ, उसको छालामा स्पर्श गराइन्छ पोथी हात्तीबाट। जब उसको छालामा स्पर्श गराउने बित्तिकै उसले ब्याक गियर लाउँछ। त्यो हात्तीले जहिले पनि ब्याक गियर लाउँछ हिँड्दाखेरि, जब उसलाई चाहिँ अपोजिटसँग एट्र्याक्सन हुने बित्तिकै ब्याक गियर हिँड्छ, पछाडि पछाडि हिँड्छ, अनि पछाडि ठुलो खाडल राखेको उसलाई थाहा नै हुँदैन उसको स्वभाव, किनकि उसले आफ्नो छालालाई कन्ट्रोल गर्नै सकेन। त्यसपछि ऊ खाडलमा पर्छ अनि अरू मान्छेले समाएर उसलाई जुमा लान्छन्, बन्धनमा पर्छ। त्यसरी ऊ मृत्यु पनि हुन्छ कहिलेकाहीँ। त्यसै कारण छालालाई, कानलाई भयो, आँखालाई, त्यो अब आँखालाई पुतलीहरू मोथहरू तपाईँले देख्नुहुन्छ, ऊ आगोमै जान्छ। त्यो आगो उसले चिन्दैन कि आगोको कारणले मेरो मृत्यु हुन्छ भन्ने कुरा जाँदैन। यति आकर्षण हुन्छ कि लाग्छ कि अब ठुलै काम गर्नलाई कुदेको हो जस्तो जान्छ, मरिरहेको हुन्छ, फेरि अर्को जान्छ, मरिरहेको हुन्छ, अर्को जान्छ, उनीहरूलाई केही पनि थाहा हुँदैन। मेरा साथीहरू यति मरिरहेका छन्, उसलाई थाहा हुँदैन, फेरि ऊ त्यही गएर परिरहन्छ। यसरी हावा हात्तीको उदाहरण दिइयो कि यसरी चाहिँ तपाईँको मृगको उदाहरण, माउरीको उदाहरण होइन, जिब्रोमा चाहिँ माछाको उदाहरण, यिनीहरूका प्रत्येक एउटा मात्र सेन्सेस चाहिँ एक्टिभ हुँदाखेरि उनीहरूको डेथ भएको छ। तर यो शरीर र अविद्याका जड इन्द्रिय ताएकाल, यो कालको रूपमा यसलाई इन्द्रियलाई किन लियो भन्दा कि हाम्रा इन्द्रियहरू पाँचवटै इन्द्रिय, छवटै इन्द्रियहरू चाहिँ के छ, मन लगायत सबै एक्टिभ हुनाले चाहिँ हाम्रो एकदमै खतरा छ कि हामी हर समयमा आफ्नो इन्द्रियहरूलाई चाहिँ यो कालको रूपमा लिनुपर्छ। यसले हामीलाई कतातिर डोर्याइरहेको छ कि वास्तवमा हाम्रा इन्द्रियहरू ऋषिके न ऋषिकेश के भगवानको सेवामा लागेका छ कि छैनन्, कि इन्द्रियको तृप्तिमा लागेका छन् हो, किनकि यो कालको रूपमा। त्यसकारण भक्तिविनोद ठाकुरजीले लिनुभएको छ कि यो काल हो, मृत्यु हो। अब हेर्छ यतातिर अब अज्ञान के अरे यसमा चाहिँ एउटा चाहिँ अविद्याको जाल भनिएको छ, अर्को चाहिँ काल भनिएको छ। फेरि इन्द्रियहरू, शरीर यसरी कालले घेरेको छ। अविद्या जडेदिए ताएकाल जियोफिले विशेष सागर, यो जिब्रो चाहिँ के छ भने सबभन्दा त्यसपछि चाहिँ के जियोफिले विशेष सागर, जसलाई चाहिँ हाम्रा यो इन्द्रियहरूले चाहिँ हामीलाई चाहिँ विशेष सागर भनेको इन्द्रिय तृप्ति गर्ने विशेष सागर, यो संसारलाई चाहिँ विषयको सागर भनिन्छ। जस्तै अब नुनको सागर छ, दुधको सागर छ, यो चाहिँ विषयको सागर। विषय भने चाहिँ धेरै सेन्स इन्जोयमेन्ट गर्ने ठाउँ। यसमा चाहिँ अब धेरै अब के खानुहुन्छ त्यसमा बिग्रिने चान्स धेरै छ। ल विषयको सागरमा चाहिँ हाम्रा इन्द्रियहरूले चाहिँ हामीलाई फालिदिएको छ, त्यो आत्मालाई हामीलाई चाहिँ यो जीवलाई चाहिँ फालिदिएको छ अरे विषयको सागरमा। विषयको सागरमा जीव विषय सागर तारैमध्ये जीवाति, यो जीव चाहिँ यति लोभी छ, जीवाति लोभमय सुदुर्मति, यो जिब्रो चाहिँ अत्यधिक लोभी छ अरे, फेरि धेरै लोभी छ र लोभ पनि छ, साथै यो चाहिँ सुदुर्मति भनेको छ, दुर्मति भनेको छ, यसको बुद्धि नै छैन, जिब्रोको बुद्धि छैन। जिब्रोले केही कुरा पनि उसले सोच्दैन, उसले खान पायो भने यति खान्छ कि जे पनि खान्छ। त्यस कारण मान्छेहरूले जे पनि खान्छन् भनिन्छ। चाइनातिर गयो भने उनीहरूले प्लेन हेर्छन्, प्लेन चाहिँ सक्दैन रे खानलाई, अब आकाशमा उड्ने प्लेन खाँदैन रे, भुइँमा भएको ढुङ्गा खाँदैन रे, अरू सबै खान्छन्। किनकि जिब्रोको बुद्धि हुँदैन भनेको छ, सुदूरमति, यसको मति हुँदैन, अत्यन्त यसको चाहिँ मति नहुनाले, यस्तो मति नहुने हाम्रो शरीरमा चाहिँ सबै इन्द्रियहरू कालका रूपमा छन्। एक त अन्धकार छ जसमा चाहिँ विषय सागर छ, त्यसमा वरिपरि हाम्रा इन्द्रियहरू चाहिँ के भएका छन्, कालको रूपमा, शत्रुको रूपमा बसेका छन्। हर समयमा हामीलाई चाहिँ कालको नजिकतिर लान खोज्छन् भने अर्कोतिर चाहिँ हाम्रो जिब्रोले चाहिँ हर समय हामीलाई चाहिँ नराम्रो बाटोमा लग्न खोजिरहेको हुन्छ। त्यसकारण यो जेल शरीरलाई चाहिँ एउटा चाहिँ भक्तिविनोद ठाकुरजीले के भन्नु जेलसँग तुलना गरिएको छ। यो जेलसँग, त्यसमाथि पनि अब यो शरीरभित्रको जेल हो, त्यसमाथि पनि के छ, जन्म छ, मृत्यु छ, जरा छ, व्याधि छ, आदि भौतिक छ, आध्यात्मिक, आदि दैविक, यी क्लेशहरू छन्। त्यो यसलाई चाहिँ आगोसँग तुलना गरिएको छ। तपाईँ ठान्नुहोस्, एउटा जेल छ, त्यो जेलभित्र तपाईँ बस्नुभएको छ, बाहिर जेल वरिपरि आगो लागेको छ र त्यस्तो ठाउँमा हामी आइसक्रिम खाएर बस्न खोज्छौँ, अर्थात् त्यहाँबाट निस्किन खोज्दैनौँ। रमाइलो, आहा कति रमाइलो भनेर हामी त्यसमा रमाउन खोज्छौँ। भनेपछि यो भनेको कस्तो अवस्था हो भने, जस्तै एउटा कथा पनि आउँछ प्रसङ्ग, जसमा चाहिँ एउटा व्यक्तिलाई बाघले लहेड्छ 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 लहेड्छ, अनि यसो अब त्यो इनार देख्दैन, कुवामा खस्छ, कुवामा खसेपछि उसले कुवाबाट तल त खस्दा गहिरो कुवा थियो, खस्दै खस्दै जाँदा उसले एउटा सहारा पाउँछ, एउटा डोरी समाउने सहारा पाउँछ। त्यो समाएपछि एउटा लहरा पाउँछ, रुखको लहरा, रुखको हाँगो समाउँछ। समाइसकेपछि उसलाई चाहिँ अनि यसो हेर्छ, तल त धेरै तल छ, तल खस्ने पनि चाहन्छ। त्यसपछि फेरि तल हेर्दाखेरि पुरै सर्पै सर्प छ, तर माथि हेर्दा अब सिंह छ, माथि हेरिरहेको छ कतिखेर माथि आउला खाउला भनेर। फेरि त्यो उसले समाएका त्यो डोरी, त्यो लहरा चाहिँ फेरि मुसाले काटिरहेको छ। त्यो समयमा के हुन्छ भने रुखमाथि एउटा चाहिँ माउरीको घार हुन्छ, त्यसमा चाहिँ त्यो रुख हल्लिएको कारण माउरीको घारबाट मह चुहिएको हुन्छ। ऊ दुःख पीडामा हुन्छ, चिच्याइरहेको हुन्छ, तल पनि काल छ, माथि पनि काल छ, कालो मुसा र सेतो मुसाले चाहिँ डोरी काटिरहेको छ। अब हेर्नुहोस् त, दिन र रातले चाहिँ हाम्रो आयु घट्दैछ घट्दैछ घट्दैछ, तल पनि काल छ, माथि पनि काल छ। किनकि त्यो अवस्थामा उसले चाहिँ अलिकति एक थोपो मोह उसको जिब्रोमा पर्छ अरे, उसले त्यो सबै कुरा भुल्छ अरे। यसलाई मोह भन्छ। यसलाई मोह भनेको चाहिँ यो हामी जालभित्र छौँ भन्ने कुरा नि भुल्छ। हामी यो अवस्थामा छौँ, हामी थोरै इन्द्रिय तृप्तिको लागि सबै हामीले दुःख कष्टहरू भुलिरहेका छौँ। यसलाई प्रभुपादजीले यहाँ भन्नुभएको छ, यो चाहिँ मोह हो, मोह या माया, माया हो रे, मोह या माया हो। यसले चाहिँ मान्छेलाई मूर्ख बनाउँछ। मूर्ख भनेको थाहा नै छैन उसलाई, म जेलमा छु भन्ने कुरा नि थाहा छैन कि, त्यस कारण जेलमा छु भन्ने कुरा नि थाहा छैन। अस्ट्रेलियातिर के हुन्छ, हाम्रो एउटा प्रभुजी हुनुहुन्थ्यो, पहिला ब्रह्मचारी नै बस्नु भएको थियो, अमृत केली प्रभुजी, उहाँले भन्नुहुन्थ्यो अस्ट्रेलियामा यस्तो जेलमा सुविधा हुन्छ प्रभु, म पनि एक दिन गएको थिएँ, विशेष कारण त्यहाँबाट त आउनै मन लाग्दैन जेलमा। अनि त्यहाँ मान्छे के गर्छ, 5 वर्ष 10 वर्ष बस्छन्, त्यहीँ क्लब हुन्छ, डिस्को हुन्छ, खाने ठाउँ हुन्छ, अनि त्यहाँ पसल पनि हुन्छ, दिनभरि घाम ताप्यो, घुम्यो, सानो काम गर्यो, अनि मजाले खान पाइन्छ, क्लब जान पाइन्छ, जे तास खेल्न पाइन्छ, क्यासिनो खेल्न पाइन्छ। यति मोज हुन्छ कि जेलबाट त्यहाँ जेलमाबाट जाओ भनेर क्लास दिन्छ अरे लास्टमा। किनकि त्यो जेलबाट निस्किनै मन लाग्दैन, बाहिर निस्क्यो भने त्यही हो, अब कमाउनु पऱ्यो खानु पऱ्यो भनेर त्यहाँ त्यो फ्रीमा खान पाइन्छ, सुविधा हुन्छ, अनि अलिअलि उ गऱ्यो ठग्न पनि पाइन्छ त्यहाँ, किनभने त्यस्तो सुविधा। त्यसरी हामी पनि के हुन्छ भने यो जेलबाट निस्किनलाई हामीलाई प्रभुपादजीले क्लास दिइरहनु भएको छ, यस्तो साथ दिनुभएको छ, त्यही अवस्था छ। किनकि उनीहरूलाई बाहिरको त्यो भित्रको संसारमा चाहिँ उनीहरू भुलिसके के, भित्रको संसारमा भुलिसके। प्रभुपादजीले एकचोटि रसियामा प्रचार गर्ने क्रममा चाहिँ उहाँका डिसाइपलहरूलाई, शिष्यहरूलाई चाहिँ प्रचार गर्ने क्रममा अब पुलिसहरूले पक्रेर चाहिँ जेलमा लगेको हुन्छ। जेलमा लाँदाखेरि अब जेलबाट धेरै बस्नुहुन्छ, जेलमा प्रचार गर्दा गर्दै उहाँ रमाउनुहुन्छ, जेलका कैदीहरू सबै भक्त हुन थाल्छन्। भक्त हुन थालेपछि अब त्यहाँका जेलरहरूले चाहिँ के गर्छन्, यिनीहरूलाई हरिकृष्णलाई राख्नु भएन, यहाँ सबैलाई हरिकृष्ण बनाउनु भयो। त्यसपछि यिनीहरूले त यहाँ त प्रचार गर्ने मौका पाए। त्यसपछि उहाँलाई चाहिँ निकाल्ने कोसिस गर्छन्, ल जाओ हरिकृष्णहरू तिमीहरू जाओ, यहाँ बस्नु पर्दैन जेलमा भनेर उनीहरूलाई निकाल्दाखेरि प्रभुपादजीलाई उहाँले होइन मेरो गुरुलाई सोध्नुपर्छ, किनकि यति आज्ञाकारी थिए। उहाँले गुरुलाई चाहिँ अब मेसेज पठाउनुहुन्छ, सन्देश चिठी लेखेर पठाउनुहुन्छ, प्रभुपादजी हामीलाई त जेलबाट निकाल्न खोजिरहेका छन्, हामी त जेलबाट निक्लिनै चाहँदैनौँ, किन त्यस्तो मूर्ख भएको तिमीहरू, जेलबाट निस्केर बाहिर प्रचार गर्नुपर्छ नि, बाहिरभन्दा नि भित्र प्रचार छ प्रभुपादजी। दिनमा 4-5 जनाले माला जप्छ नि, क्लास हुन्छ, भागवतम प्रवचन हुन्छ, कीर्तन हुन्छ, हरिनाम सङ्कीर्तन हुन्छ। तर यसको मतलब के, हाम्रा जुन सिद्ध पुरुषहरू छन्, जुन मुक्त आत्माहरू छन्, जुन गुरुहरू प्रभुपादजीहरू, के उनीहरू जेलमा यो गर्न आएका होइनन्? किनकि मुक्त पुरुषहरू यो जेलमा चाहिँ कैदीहरूलाई उद्धार गर्न आएका हुन्। तर हामीले यदि कैदीहरूलाई यहाँ आफू पनि उद्धार भएर कैदीहरूलाई उद्धार गर्न खोज्छौँ भने वास्तवमा त्यो एउटा चाहिँ ज्ञानी हो। त्यसकारण चाहिँ हामीले प्रचार गर्नुपर्छ भनेर प्रभुपादजीले जोड दिनुभएको छ। त्यसपछि प्रभुपादजीले भन्नुहुन्छ होइन होइन निस्क निस्क, अब त्यहाँ जति प्रचार भयो नि बाहिरै गर भनेर प्रभुपादजीको आदेश लिएर उनीहरू जेलबाट निस्किन्छन्। त्यसैपछि त्यसकारण चाहिँ हामी जेलमा, शरीरको जेलमा, यो भौतिक संसारको जेलमा, भौतिक संसारको आवरण छ। अब शरीरको कुरा गरियो, शरीरबाट माथिको अब त्यो यो ब्रह्माण्डमा, अब भौतिक संसारको ब्रह्माण्डमा जो 8वटा लेयरहरू छन्, पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहङ्कार। अब त्यही अब एउटा चाहिँ अहिले लेयरको रूपमा जुन चाहिँ ओजोनको कुरा आएको छ, ओजोनको कुरा त्यही अब पोइजन ग्यासको रूपमा ओजनलाई गरिएको छ। त्यो लेयर अहिले बिस्तारै मान्छेले बुझ्दैछ, साइन्टिस्टहरूले भन्छन् ओजन लेयरहरू ऊ हुँदैछ, जुन चाहिँ सूर्यबाट आउने अल्ट्राभायोलेन्ट जुन किरणहरूलाई चाहिँ रोक्नको लागि एउटा लेयर बनाएको हुन्छ। त्यो त हाम्रो शास्त्रमा पहिल्यै त्यो लेयरहरू छ नि, पृथ्वी, अग्नि, वायु, आकाश, यसको लेयर छ नि त, 10-10 गुणा बाक्लो बाक्लो हुँदै अहङ्कार सबैभन्दा ठुलो बाक्लो लेयर छ नि त। अब त्यो लेयरहरू जेल छ, जेल छ, बाहिर आगो लागेको छ जन्म जरा व्याधिको, त्यसमा ठुला लेयरहरू छन्। यस्तो भित्र बसेर हामीले यसबाट निस्केर जाउँ भन्दा हामी निस्कन चाहँदैनौँ भने यो मोहको ठुलो खेल हो भनेर हामीले बुझ्नुपर्छ। जसरी अब कहिलेकाहीँ तपाईँले देख्नुहुन्छ नालीमा किराहरू हुन्छ, ती किराहरूलाई तपाईँले माया लाग्छ, किरा बिचरा यस्तो हिलोमा बसेको छ, जाडोमा गनाइरहेको होला भनेर तपाईँले घरमा लानुहुन्छ, कोठामा लानुहुन्छ, कोठामा लाएर सोफामा राख्नुहुन्छ, उसलाई चट्ट यो तातो हिटर पनि दिनुहुन्छ किरालाई, के यो नालीको किरालाई। अनि उसले के गर्छ, हिटरमा बस्छ, यसो यसो गर्छ, कहाँ त टोइलेटबाट उसो छिर्छ, भागे भन्छ उसले। किन भागे भन्छ, ऊ त्यहीँ रमाएको हुन्छ क्या। त्यसै कारण हाम्रो चेतना पनि जबसम्म लो लेभलमा हुन्छ नि, हामी भवधाम जानै चाहँदैनौँ। भवधाम जानको लागि हामीले चेतनालाई उच्च स्तर बनाउनु पर्दछ। त्यसकारण दैवी हिंसा गुणमय मम माया दुरत्यया मामे वै प्रपदन्ते मायाम एताम तरन्ति भनिन्छ। यो प्रकृतिको गुणमा यो माया शक्ति यति शक्तिशाली छ कि यसलाई पार पाउन गाह्रो छ। यदि हामी भक्तको सङ्गत, भगवानको हामीले शास्त्रको अध्ययन गर्दैनौँ, भगवानलाई चाहिँ भगवानको नाम जप्दैनौँ, वैष्णवको सेवा गर्दैनौँ भने हामीलाई सकिँदैन योबाट तार्न। यो मोहबाट, यो जालबाट, यो इल्युजनबाट चाहिँ हामी पार हुन सक्दैनौँ। र साङ्ख्ययोगको दर्शनको चाहिँ कपिलदेव भगवानले चाहिँ हामीलाई भन्नुभएको छ, जसद्वारा समस्त दुःखको मूल हो र भौतिक शरीरबाट छुटकारा पाउन सकियोस्, यही नै साङ्ख्ययोगको मूल आशय हो। हामी यो शरीरभित्र जुन आत्मा कैद गरिएको छ जेलमा, हिजो भक्तहरूले ह्याप्पी बर्थडे पनि मनायो, एकजनाले भन्दै हुन्थ्यो हामी अब ह्याप्पी बर्थडे मनाउँछौँ रे, हामी चाहिँ ह्याप्पी बर्थडे जेलमा आएका छौँ, कैद भएका छौँ, जन्मदिन मनाइरहेका छौँ भनेकै यो पनि। तर उहाँले वैष्णवको सेवा गर्नुभयो, जेलबाट मुक्त हुनको लागि उहाँले पनिर फिस्ट गराउनु भयो, केक काटेर खुवाउनु भयो, हरे कृष्ण कृष्णलाई अफर गर्नुभयो। यो जन्मदिनमा हामीले एउटा अवसरको रूपमा, किनकि उहाँले वैष्णव सेवा गर्नुभयो। तर बाहिरी संसारमा चाहिँ के गर्छन् भने उनीहरू क्लब जान्छन्, रक्सी खान्छन्, बियर खान्छन्, नराम्रो कामहरू गर्छन्। यो चाहिँ वास्तवमा चाहिँ मूर्खता हो। तर हामीले अब भक्तहरूले चाहिँ ह्याप्पी बर्थडे मनाउनु र भगवान्लाई चाहिँ तपाईँले यो हजुरलाई म समर्पण गर्छु आफ्नो जीवन, मेरो जन्मदिनमा पनि हजुरलाई सेवा गर्छु, सेवा गर्ने एउटा बहाना खोजिरहेका हुन्छन्। र जन्मदिनमा चाहिँ भक्तहरूले सेवा गर्नु पनि यो राम्रो पोजिटिभै हो भनेर हामी बुझ्न सक्छौँ। त्यसै कारण यो नालीका किराको कुरा छ, जसमा चाहिँ अब इन्द्रको प्रसङ्ग, इन्द्र पनि जब एक दिन सुँगुर भएर आउनुभएको थियो कि अब इन्द्रको राज्य खाली भयो, स्वयं अब नारद मुनि ब्रह्माजी सबै आउनुहुन्छ, इन्द्रलाई लान खोज्नुहुन्छ, उहाँले भन्नुहुन्छ म त जान्न, त्यहाँ के छ र गएर म कहाँ कहाँ जाने, म त यहाँ धेरै जिम्मेवारी छ। यसरी हामी धेरै देख्छौँ यस्ता स्टोरीहरू, यस्तै जसले चाहिँ हामीलाई चाहिँ यो भौतिक संसारबाट निस्किन चाहिँ चाहना नै गराउँदैन। किन गराउँदैन भन्ने प्रसङ्गमा जुन चाहिँ हाम्रो भक्तको सङ्गत छैन, भगवान्प्रतिको हाम्रो आसक्ति छैन र जुन भगवान्को नाम हामी जबसम्म जप्दैनौँ हामीलाई यो संसारबाट बाहिर जानै मन लाग्दैन भनेर हामी बुझ्न सक्छौँ। त्यसै कारण अब जेलमा पर्नुभएको यो भौतिक संसार जेलै हो। अब सनातन गोस्वामी, रूप गोस्वामी, सो सनातन गोस्वामी साकार मल्लिक भनिन्छ, उहाँ स्वयं अर्थमन्त्री हुनुहुन्थ्यो कि उहाँलाई चाहिँ त्यो मुस्लिम राजाले चाहिँ उहाँलाई चाहिँ साकार मल्लिक भनेको मालिक, साकार भनेको छोटे रे, मल्लिक भनेको राजा, छोटे राजा हुनुहुन्थ्यो। उहाँलाई आफू ठुलो राजा, ऊ छोटे राजा बनाउनु भएको थियो। अर्को पनि भन्नुभएको छ जतिखेरको जग्गाहरूको ठुलो किनबेच थियो अरे, सम्पूर्ण जग्गाहरू त्यो मुस्लिमले ओगटेको थियो अरे। त्यसै कारण उसलाई जग्गाको मालिक, सम्पूर्ण सम्पत्तिको मालिक भनेर आफ्नो राइट ह्यान्डको रूपमा चाहिँ सनातन गोस्वामी र रूप गोस्वामीलाई चाहिँ त्यो मुस्लिम राजाले चाहिँ बनाएको थियो, यसरी बनाएको थियो। तर चैतन्य महाप्रभुको कृपा उहाँलाई थाहा भयो कि चैतन्य महाप्रभु रामकेली प्रत्येक वर्ष आउनुहुन्थ्यो। रामकेलीमा चैतन्य महाप्रभुलाई welcome गरिन्थ्यो। चैतन्य महाप्रभु त्यो दिन रातभरि दिनभरि कीर्तन गर्नुहुन्थ्यो रामकेलीमा। तर रामकेलीमा जब राजाको दरबारबाट रामकेलीमा उहाँ चाहिँ बस्न जानुहुन्थ्यो, उहाँको घर रामकेलीमा थियो, सनातन गोस्वामी रूप गोस्वामी उहाँको घर। चैतन्य महाप्रभु आइसकेपछि त्यसपछि यो कुरा थाहा पाउँछ चैतन्य महाप्रभुको सङ्गत गर्दैछ भनेर मुस्लिमले। त्यसपछि रूप गोस्वामीलाई पहिले उहाँले के गर्नुहुन्छ, आफ्नो भाइलाई भगाउनुहुन्छ, तिमी भाग, हामी मुस्लिमको सेवा गर्न सक्दैनौँ, किनकि वातावरण नै थिएन त्यहाँ।
उसले हिन्दूहरूलाई चाहिँ विरोधीका नीतिहरू लगाउन खोज्थ्यो, हिन्दूहरूलाई दुःख दियो भन्थ्यो, गाईहरूलाई अनावश्यक रूपमा दुःख दिनको लागि, यो ब्राह्मणहरूलाई दुःख दिनको लागि धेरै नीतिहरू बनाउनु पर्थ्यो। त्यसको सङ्गत गर्दा गर्दै गर्दा गर्दै उहाँहरूलाई एकदमै नराम्रो फिल भइरहेको थियो। हामी यस्तो ब्राह्मण परिवारमा जन्मेर पनि हामीले आफ्नो वैदिक सनातन धर्मको, यो भगवानको धर्मको ज्ञानभन्दा विपरीत दिशामा हामी जाने चाहन्छ भनेर उहाँले आफ्नो भाइलाई भगाउनुहुन्छ। तिमी भाग भाइ, म पछि आउँछु, हामी दुईजना भाग्यो भने फेरि हामी दुईजनालाई जेल हाल्न सक्छ, मार्न सक्छ, त्यसै कारण तिमी भाग भनेर उहाँले आफ्नो भाइलाई रूप गोस्वामीलाई पहिला भगाउनुहुन्छ। त्यसपछि यो सन्देश मुस्लिमलाई थाहा हुन्छ, भाइ भाग्यो, अब दाइ पनि भाग्न चाहन्छ, के गर्छ, ज्वरो आएर घरमा बसेको, बिदामा आएर बस्यो भनेको छ। घरमा जाँदाखेरि सनातन गोस्वामी खालि भागवतमको पाठ गरेर वैष्णवहरूलाई निमन्त्रणा गरेर कृष्ण कथा गरेर बस्नुहुन्छ। उहाँले थाहा पाउनुहुन्छ यसलाई जेल हाल्नुपर्छ भनेर उहाँलाई जेल हालिन्छ। अब जेल हालिसकेपछि के पहिले उहाँले ठिक्क रेडी गर्नुभएको थियो जेलबाट भाग्नको लागि। मलाई थाहा थियो यो संसार, यो भौतिक संसार जेल हो, भगवान कृष्णलाई पाउनै पर्छ। स्वयं भगवान कृष्ण चैतन्य महाप्रभु नाम सङ्कीर्तन अभियान लिएर आउनुभएको छ। हामी यदि उहाँ चैतन्य महाप्रभुलाई छोड्छौँ भने हामी जेलमा सधैँ रहनेछौँ, जेलमा मुस्लिमको शासकमा सधैँ रहनेछौँ भनेर अब जेलमा उहाँ पर्नुहुन्छ। पहिले उहाँले तयार गर्नुभएको थियो, उहाँको भाइले तयार गर्नुभएको थियो कि सम्पूर्ण सम्पत्तिहरू चराचिरी बेचेर उहाँले चाहिँ आधी 50% चाहिँ वैष्णवहरूलाई भोजन गराउनु भएको थियो। हिजो गङ्गाधर प्रभुजीले ह्याप्पी बर्थडे मनाएको थियो, पुरै 50% करोडौँ करोडौँ त्यतिखेरको सुनका सिक्काहरू पुरै 50% दिनुहुन्छ। वैष्णवलाई कति दिनुपर्छ त? 50% सेवा गरिदिनुहुन्छ र 25% उहाँले बुढा आफ्नो बुवा आमा कोही हुनुहुन्थ्यो आफन्तहरूलाई बाँडिदिनुहुन्छ 25% र 25% चाहिँ आफूलाई बाटो खर्च राख्नुहुन्छ। त्यही पैसा राख्नु भएको थियो जेलमा। जेलको कैदी, अब त्यही त दैवेशा गुणमय कैदी, जुन चाहिँ कैदी हुनुहुन्थ्यो, कैदीको रूपमा उहाँलाई राखिएको थियो। अँध्यारो कोठा थियो, उहाँको अँध्यारो कोठामा एकदम बस्न पनि गाह्रो भइरहेको थियो। अनि उहाँलाई पाले दाई बस्नुहुन्थ्यो, मुस्लिम हुनुहुन्थ्यो, उहाँ अलिकति माछा मासु खाने हुनाले उहाँलाई चाहिँ यी मान्छेलाई चाहिँ लोभको इच्छा छ भन्ने उहाँले बुझ्नुहुन्छ। सनातन गोस्वामीले भन्नुहुन्छ कि म मक्का मदिना जान चाहन्छु, तपाईँ पनि कति आध्यात्मिक मान्छे हुनुहुन्छ, म पनि मक्का मदिना जान चाहन्छु, तीर्थयात्रा गर्न चाहन्छु, म पनि हेर त मेरो दारी हेर, म पनि अब साकार मल्लिक हुँ, म पनि मुस्लिमै भइसकेँ भनेर उहाँले के गर्नुहुन्छ, उहाँलाई सेन्टिमेन्टल रूपमा लगेर उहाँले चाहिँ फकाउने कोसिस गर्नुहुन्छ, मलाई मुक्त गरिदियो, मलाई यो जेलबाट भाग्न इच्छा छ, मलाई यहाँबाट मुक्त गरिदियो। अनि उहाँले भन्नुहुन्छ, अहो मलाई त राजाले मार्छ त, हजुरलाई छोड्यो भने त मार्छ त, छोड्न मिल्दैन भन्नुहुन्छ। धेरै बिन्ती गर्दा पनि नमानेपछि उहाँले 5000 स्वर्ण सिक्काहरू त्यतिखेर दिनुहुन्छ, उहाँसँग खल्तीमा थियो। त्यसपछि स्वर्ण सिक्का दिइसकेपछि अझै सम्झाउनुहुन्छ, अझै मान्दैन, 2000 थपिदिनुहुन्छ। 7000 सिक्का भएपछि उहाँले भन्छ, अनि के भनौँ त मैले तपाईँ भागेपछि भन्दा, म भाग्छु, तपाईँले भन्नु गङ्गामा हाम फाल्यो भाग्यो, गङ्गामै मऱ्यो भनिदिनु भनेर उहाँले भन्नुहुन्छ। ल ठिक छ भनेर यसरी चाहिँ त्यतिखेर चाहिँ जुन राजा चाहिँ मुस्लिम राजा चाहिँ त्यो राज्यमा थिएन, अन्त्य कता गएका थिए, त्यो बेलामा उहाँ भागेर जानुहुन्छ। यसरी जेलबाट मुक्त भएर चैतन्य महाप्रभुका जानुहुन्छ। चैतन्य महाप्रभुले अँगालो हाल्नुहुन्छ। चैतन्य महाप्रभुले उहाँलाई चाहिँ ठुलो एउटा चाहिँ अभियानमा यसरी जेलबाट मुक्त हुनको लागि हामीले त्याग गर्नुपर्छ। उहाँले त्याग गर्नुभएको छ, घर त्याग गर्नुभयो, सम्पत्ति त्याग गर्नुभयो, यो सबै हामीलाई सिकाउन खोज्नुभएको कि हामीले त्याग गर्नु जरुरी छ। त्यसकारण वर्णाश्रम धर्ममा भनिन्छ, एक हामीले 25 वर्षसम्म हामीले के गर्नुपर्छ, लर्न एन्ड ग्रो भनिन्छ, ब्रह्मचारी आश्रम बस्नुपर्छ भनेर सिद्धान्त छ, जसमा चाहिँ हामीले लर्न एन्ड ग्रो अर्थात् सिक्ने र वृद्धि हुने, ज्ञानलाई बढाउने हो। हामीले किन जेलबाट निस्किन पहिल्यै तयार हुनुपर्छ। हामीले अन्तिम समयमा म जेलबाट निस्किन्छु भनेर भ्याउँदैन, हामी पहिल्यै प्रिपरेसन गर्नुपर्छ। त्यसपछि जब 25 कटेपछि अर्न एन्ड इन्गेजको रूपमा आउँछ, जसमा चाहिँ तपाईँले कमाउनु पर्दछ र आफू व्यस्त हुनुपर्छ, जसलाई गृहस्थ आश्रम भनिन्छ। गृहस्थ आश्रम पछि त्यसपछि जब 25 50 कट्नुहुन्छ, त्यसपछि हामी एट्याच एन्ड डिएट्याचको फर्मुला, जसमा चाहिँ हामी एट्याच भगवान्सँग हुनुपर्छ, डिएट्याच परिवारसँग हुनुपर्छ भनिएको छ। परिवारसँग डिएट्याच हुनु भनेको हामी परिवारमा कहिलेकाहीँ देखिन्छ नि, हाम्रा बुढा बुवाहरू हजुरबाहरू चाहिँ अब छोराहरू सबै बढिसके, अब नाति नातिना भइसके, त्यहीँ छोराहरू भिडमा किची किची गरेर बसेको हुन्छ र माइक्रो म्यानेजमेन्ट भन्छ कि, किनभने उनीहरू वानप्रस्थ जानुपर्ने, जानै सक्दैन। ए अनि बुवाहरूले नि के चिज गर्छ, के भने उनीहरूको गल्ती छ। शास्त्रले भनेको छ एट्याच एन्ड डिएट्याच। तपाईँ भगवान्मा एट्याच हुने हो, भगवान्मा एट्याच भएर यो परिवारको झमेलाबाट डिएट्याच हुने हो। उनीहरू के गर्छ, एट्याच एन्ड एट्याच, अझै एट्याचतिर अझै आसक्तितिर जान्छन्। नातिको बिहे हेर्न पाए हुन्थ्यो, अझै नातिको नि पलातीको बिहे हेर्न पाए हुन्थ्यो, उसको बिहेमा जान पाए हुन्थ्यो। यसरी नै यो गर छोरा, ऊ गर छोरा, काहीँ पसलमा यो गर। अब हाम्रो बाबा पनि कहिले काहीँ दाईको पसलमा जानुहुन्छ, यो सामान ल्याए भए हुन्थ्यो नि भन्दा दाई रिसाउँछ कि, पहिले भइसक्यो तपाईँहरूको सिद्धिसक्यो, अब तपाईँ वानप्रस्थ जानुहोस् भने जस्तै छोराहरूको चाहना पनि त्यही छ कि। त्यसकारण माइक्रो म्यानेजमेन्टमा लाग्ने हुनाले साना साना कुराहरूमा जो गर्न सक्ने कुराहरूमा चाहिँ के चिज हुनाले छोराहरू र बाउहरूको सम्बन्ध राम्रो हुँदैन। त्यसै कारण वानप्रस्थ जानुपर्छ भनिएको छ। लास्ट स्टेजमा चाहिँ प्री एन्ड प्रिपरेसन, अन्तिम समयमा मृत्युको समयमा जसलाई सन्यास भन्छ, त्यतिखेर चाहिँ हामी प्री एन्ड प्रिपरेसनमा बस्नुपर्छ। यसरी जेलबाट निस्किने हामीलाई चाहिँ उपाय दिएको छ हाम्रो शास्त्रले। त्यसै कारण सुरुमा हामीले जुन चाहिँ बाल्य अवस्थादेखि नै हामीले चाहिँ के गर्नुपर्छ, शास्त्रको भक्तिको मार्गमा लाग्नुपर्छ। त्यसपछि हामीले गृहस्थ आश्रम कोही जान चाहनुहुन्छ, कोही ब्रह्मचारी आउन चाहनुहुन्छ, त्यसमा आफूले चोइस गरेर त्यो आश्रम अनुसार छनौट गर्दै बिस्तारै हामी चाहिँ अन्तिममा चाहिँ हामी वासुदेव भगवती भक्ति योग प्रयोजित जनयति आशु वैराग्य ज्ञानम चयत अहेतुकम। यदि वासुदेव भगवानको भक्ति गरिन्छ भने तपाईँमा वैराग्य आउनै पर्छ, डिएट्याच आउनै पर्छ र ज्ञान पनि आउनै पर्छ। यदि वैराग्य आएको छैन, ज्ञान आएको छैन, यदि एउटा सानो चिजै त्याग गर्न सकिँदैन भने यो पृथ्वी त्याग गर्न सक्दैनौँ हामी, यो शरीर त्याग गर्न सक्दैनौँ हामी। यो त्याग भनेको पनि ठुलो कुरो हो यो, किनभने हामीले त्याग गर्न सक्ने यो प्र्याक्टिस गरिरहेको, हामीले सानोतिनोहरू दान गर्नु भनेको नि, यो दान अब 2 रुपियाँ 4 रुपियाँ 10 रुपियाँ जति दान, यो त्याग गर्न सिकाएको, जस कारण चाहिँ तपाईँले शरीर छोड्दाखेरि तपाईँलाई झट्ट फेरि शरीर मर्ने बेला पनि हटफेल हुन्छ फेरि, ओहो शरीर छोड्दैछु भनेर पहिले मर्नुभन्दा अगाडि नै हामी चाहिँ बेहोस हुन्छ। भनेको मतलब हामी यस्तो आसक्ति हुन्छ, यो शरीर छोड्न मन लाग्दैन भने चाहिँ शरीरप्रतिको आसक्तिको कारण अलिक त परिवार हुन्छ, अरू नाति हुन्छ। हामी त्यस कारण यो रिनाउन्सिएसनको यो अभ्यासमा जुन कपिलदेव जुन चाहिँ कर्दम मुनिले नै अन्तिममा के गर्नुभएको छ, भगवान् स्वयं घरमा आउँदा पनि उहाँले त्यो सिस्टम फलो गर्नुभएको छ कि आफ्नो म चाहिँ अब वानप्रस्थ लिन्छु भनेर उहाँ चाहिँ बिस्तारै घरबाट अनासक्त भएर परिवारसँग स्वयं भगवान् आउँदा पनि भगवान्प्रति पनि उहाँको एट्याचमेन्ट देखिन, स्वयं भगवान् आउनुहुन्छ, होइन मैले यो चाहिँ मान्नुपर्छ, यो चाहिँ अरूलाई सिकाउनुपर्छ, हामी अब भइसकेपछि हामी चाहिँ यसमा भुल्नु हुँदैन भनेर उहाँले यो कुरा सिकाउनुहुन्छ। त्यसकारण हामीलाई समाधान पनि छ, सोल्युसन पनि छ, जसमा चेतनाको विकास गर्नुपर्छ। चेतनाको विकास गर्ने भनेको हामी पशु चेतना, जुन चाहिँ पशु चेतना भनेका यो सानोतिनो आहार निन्द्रा भयो मैथुनको चेतनाबाट बिस्तारै बिस्तारै जसलाई चाहिँ आवृतम चेतना भन्छ, सङ्कुचित चेतना भन्छ, मुकुलित चेतना भन्छ, विकसित चेतना भन्छ, पूर्ण विकसित चेतना, यी 5 प्रकारको चेतना, हायर लेभलको पूर्ण विकसित चेतना जुन पूर्ण शुद्ध सत्वगुणमा अवस्थित छ, त्यो चेतनामा हामीले लाने प्रयास गर्नुपर्छ। त्यो चेतनामा लानलाई 5 कुरै जरुरी पर्दछ। त्यो 5 कुरा भनेको चाहिँ हामीलाई जुन विग्रह सेवा जरुरी पर्दछ, जुन बिहान बिहान हामी मङ्गल आरती गर्छौँ, विग्रह सेवा जुन चाहिँ भक्तिका पञ्चाङ्ग 5वटा अङ्गहरू छन्, 64 अङ्गको सारांश निचोड, यी 64 अङ्ग सबै पालना गर्दा हामीलाई सक्दैन, हामीलाई 24 घन्टा हामी भुल्छौँ कुन कुन पालना गर्ने भनेर 5वटा विशेष समरी दिनुभएको छ, इसेन्स दिनुभएको छ। त्यो भनेको विग्रह सेवा, हामीले भगवान्को लागि फुल ल्याउने, भगवान्को लागि केही याद गर्ने, भगवान्को लागि अब वस्त्रहरू ल्याउने, यो विग्रह सेवामा पर्छ। तपाईँले भगवान्को लागि केही, कृष्णको लागि मन्दिर आउँदा केही हातमा ल्याउनु भएको छ भने भक्तिका 5वटा अङ्गमा एउटा पालना गर्नुभएको छ। एउटै मात्र पालना गर्दा पनि तपाईँ मुक्त, तपाईँले भगवान्लाई बुझ्न सक्नुहुन्छ। पृथ्वी महाराजले त्यही गर्नुभयो, भगवान्को सेवा गर्नुभयो, होइन? ए उहाँ पृथ्वी महाराज हेर्नुहोस् त। त्यसै कारण स्वयं उहाँले सिकाउनु भएको छ, कुनै पनि अङ्ग, एउटा अङ्गलाई पनि हामीले फोकस गर्छौँ भने हामी भगवान् यो जेलबाट मुक्त हुन चाहन्छौँ। त्यसै भागवतमको श्रवण अहिले दोस्रोमा गरिरहेछौँ, विग्रह सेवा, भागवत श्रवण, होइन? दोस्रो अङ्ग हाम्रो पालना भइरहेछ। त्यसै नाम सङ्कीर्तन, त्यसपछि हरिनाम हिजो गऱ्यौँ, हरिनाम जान्छौँ, होइन? कन्टिन्यू तेस्रो अङ्ग भइरहेछ। त्यसपछि वैष्णव सेवा, वैष्णव सेवा हामीले वैष्णव सेवा, वैष्णवहरूलाई चाहिँ भोजन गराउने, ब्राह्मणहरूलाई भोजन गराउने, ब्राह्मणहरूलाई चाहिँ अब सेवा गर्ने, अनि चाहिँ वैष्णवहरूको सेवा जस एक आपसमा ददाति प्रतिगृहातिको माध्यमबाट वैष्णवको सेवा गऱ्यो भने चारौँ अङ्ग, हाम्रो भक्तिको चारौँ अङ्ग पनि पूर्ण हुन्छ। त्यसपछि पाँचौँ अङ्ग बाँकी हुन्छ, त्यो मथुरावास। मथुरावास अब ब्रह्मचारीहरू त सधैँ मथुरावासै छ, मन्दिरमै सुत्नुहुन्छ, मन्दिरमै बस्नुहुन्छ। तर अब बाहिरको लागि हामी मथुरा धामहरूको यात्राहरू गर्छौँ, जसमा चाहिँ मथुरावास पर्दछ। यसो भक्तिका पाँचवटा अङ्गले हाम्रो भक्तिको पाँचौँ अङ्गले हाम्रो चेतनाको स्तर, पाँचौँ स्तरमा हाम्रो चेतना डेभलप गर्छ। यसबाट चाहिँ जो वैष्णव सेवा, जो वैष्णवको कृपा हामीलाई प्राप्त भएपछि हामी चाहिँ भगवद्धाम जान चाहिँ योग्य हुन्छौँ। यो जेलबाट मुक्ति पाउने एकमात्र उपाय भनेको हामीले भक्ति नै हो। यो भक्ति भनेको जसमा चाहिँ श्रवणम कीर्तनम विष्णु स्मरण, यो पाँचवटा अङ्गमा हामी चाहिँ आयो भने हामी सजिलैसँग प्राप्त गर्न सक्छौँ। यो वैष्णवको सेवा ठुलो महत्त्वपूर्ण छ भनेर भक्ति आश्रय स्वामी महाराजको मैले प्रवचन सुन्दा उहाँले भन्नुभएको थियो कि ध्रुव महाराज जब उहाँ भगवान् आउनुभयो, भगवान् आउँदा पनि ध्रुव महाराज अज्ञान हुनुहुन्थ्यो, उहाँलाई केही थाहा थिएन बिचरा। उहाँले त एउटा मन्त्र मात्र नारायण मुनिबाट लिनुभएको थियो, न स्कुल जानुभएको थियो, न केही थियो, न क ख ग केही पनि आउँदैन थियो।
जब भगवानले स्पर्श गर्नुहुन्छ, उहाँले सम्पूर्ण मन्त्रहरू बोल्न थाल्नुहुन्छ, भागवतमको प्रार्थनाहरू गर्न थाल्नुहुन्छ र अनि उहाँले भन्नुहुन्छ तिमी के चाहन्छौ भन्दा उहाँले वैष्णव सेवा चाहन्छु, म वैष्णवको सङ्गत चाहन्छु भन्नुहुन्छ। त्यसकारण वैष्णवको सङ्गत भनेको एकदम ठुलो सङ्गत हो, किनकि यो हामीले बारम्बार पाउँदैनौँ कि यो बारम्बार पाउँदैनौँ, एकचोटि पाउँछौँ, त्यो पनि हामीले फाइदा लिएनौँ भने त्यो सङ्गतबाट हामी फाइदा लियौँ भने फेरि जेलमा पर्छौँ। पुनरपि जननौ भने चाहिँ जेलमा आउने जाने आउने जाने आउने जाने चक्कर चलिरहन्छ। त्यसै कारण प्रभुपादजीले विशेष जोड दिनुभएको छ, यो शरीर भनेको चाहिँ यो विद्याको जाल हो, यो मोहग्रस्त छ, यो अज्ञान छ, हाम्रा इन्द्रियहरू पनि अज्ञान छन्, यसबाट छुटकारा पाउनुपर्दछ र हामीले चाहिँ यो छुटकारा पाउनको लागि नै यो कपिलदेव भगवानले यो सांख्य दर्शन ल्याउनु भएको हो भनेर यसमा चाहिँ प्रभुपादजीले जनाउनु भएको छ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, अनन्त कोटि वैष्णववृन्द की जय। यो प्रश्न जिज्ञासा छ भने समय त छैन। हरे नाम।